मेरो एकजना कट्टर राजावादी र हिन्दू राष्ट्रवादी मित्र हुनुहुन्थ्यो। यो धेरै अगाडिको कुरो होइन, 1-2 महिना अगाडिको मात्र कुरो हो। उहाँ त्यति कट्टर र त्यति हिन्दू राष्ट्रवादी हुनुहुन्थ्यो, बरु म त्यति छैन होला। उहाँ पनि अनुयायी हुनुभएका, अब धेरैले उहाँलाई मान्ने, अब एक हिसाबले धर्मगुरु नै मान्नुहोस् न है। अब उहाँको नाम यहाँ म पब्लिक गर्न जाँदै छैन, किन भन्दा अब गोपनीयताको सवाल छ। अब जे भयो राम्रो भयो, त्यही त मान्नु पऱ्यो, जे भयो राम्रो भयो। अब जनताहरूले सुख प्राप्त गरून्, स्थिर सरकार मिलोस्, अब त्यही हो चाहने त, अब सर्वे भवन्तु सुखिनम्। तर पनि अब एउटा अनुभवको कुरो तपाईँहरूलाई म सुनाउँछु। मैले अनि उहाँलाई सोधेको थिएँ एकचोटि, अब चुनाव आउँदैछ, हजुरले कसलाई भोट हाल्ने सोच बनाइराख्नु भएको छ? अब तपाईँ राजावादी त भन्नुहुन्छ, हिन्दू राष्ट्रवादी त भन्नुहुन्छ, हिन्दू राष्ट्र चाहियो भन्न तपाईँ टेबल ठोकेर हिन्दू राष्ट्र चाहियो भन्नुहुन्छ भनेर मैले भनेँ। त्यसपछि उहाँले मलाई भन्नुभयो, नेताजी हिन्दू राष्ट्र र राज संस्था ल्याउनको लागि योपालि हामीहरूले घन्टीलाई भोट हालौँ, रासपालाई भोट हालौँ भनेर उहाँले मलाई भन्नुभयो। अनि त्यो बेला मैले उहाँलाई प्रत्युत्तर दिएँ, त्यस्तो पनि हुन्छ र? अब घन्टीको रासपाको एजेन्डै छैन। तपाईँले कति भिडियोहरूमा तपाईँले सुन्नुहोस्, उहाँका नेताहरूले भन्नुभएको हिन्दू राष्ट्र र राज संस्था हाम्रो पर्दैन भनेर उहाँहरूले भन्नुभएको छ। अनि त्यो थाहा पाइ थाहा पाइकन पनि तपाईँ कसरी घन्टी र रासपालाई भोट हाल्न जाँदै हुनुहुन्छ भनेर मैले सोधेँ। र उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, होइन नेताजी त्यस्तो होइन, यो मलाई थाहा छ, भित्रबाट मलाई थाहा छ, मलाई सबै कुरो थाहा भइसक्यो, सबै कुरो थाहा भइसक्यो। र यो राप्रपाले हिन्दू राष्ट्र र राज संस्था मरिगए पनि ल्याउँदैन, ल्याउन सक्दा पनि सक्दैन, ल्याउँदा पनि ल्याउँदैन। तपाईँ लेखेर राख्नुहोस्, ल्याएदेखि रासपाले नै ल्याउँछ, घन्टीले नै ल्याउँछ, यो मलाई भित्रबाट थाहा भइसकेको छ। त्यसैले योपालि घन्टीलाई नै दिउँ, रासपालाई नै दिउँ, तपाईँले पनि घन्टीलाई नै दिनुहोस्, रासपालाई नै दिनुहोस्, हिन्दू राष्ट्र राज संस्था घन्टीले नै ल्याउँछ, ल म यो लेखेर दिन्छु भनेर उहाँले मलाई भन्नुभयो। अनि एकछिन त म पनि चक्कर खाएँ, त्यस्तो होला र कसरी भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभयो, अब धेरै कुराहरू उहाँले मलाई भन्नुभयो, उनीहरूले अहिले बाहिर नभनेको मात्र हो, भित्रभित्र उनीहरूको हिन्दू राष्ट्र र राज संस्थाको भित्रभित्री एजेन्डा छ, उनीहरूले जसरी पनि ल्याउँछ, होइन हाल्ने नै उनीहरूलाई हो भनेर उहाँले मलाई भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ के भने भन्दाखेरि, खोइ अब भिडियोहरूमा यस्तो यस्तो कुरा सुनिन्छ, अब खोइ म चाहिँ खोइ मेरो आत्माले मानिरहेको छैन, अब म चाहिँ अब त्यही बरु हारे हारोस्, हारे हारोस्, बरु म चाहिँ गाईलाई नै दिन्छु, हलोलाई नै दिन्छु, अब जे भए पनि गाई, अब पुण्य भए पनि हुन्छ, हारे पनि कमसेकम गाईलाई भोट हालेको भन्ने हुन्छ, पुण्य हुन्छ। अब भगवान् हेर्नु, अब भगवान्ले सबै कुरा थाहा पाउनु भइहाल्छ मेरो मनमा के छ भनेर। खोइ मेरो आत्माले चाहिँ मानेन, मैले चाहिँ अब हलोलाई नै दिने भएँ, अब हजुरले अब आफ्नो विचार अब आफ्नो भनेर उहाँले, अब हाम्रो त्यहाँ धेरै लामो कुराकानी भयो। अनि मैले यसो विचार गरेँ, धेरै ठाउँहरूमा चाहिँ घन्टीलाई नेपाली जनताहरूले हिन्दू राष्ट्र र राजा ल्याउँछ भनेर नै यो आस्था राखेर है, यो विश्वास गरेर पनि नेपाली जनताहरूले दिएका रहेछन् धेरै ठाउँमा। त्यहाँ एउटा भिडियो पनि मैले हेरेको थिएँ कि बालेन शाहजीलाई कसैले बाबु राजा र हिन्दू राष्ट्र है भनेर चाहिँ त्यहाँ भन्दै गरेको चाहिँ मैले देखेको थिएँ। एकजनाले सुनाउनु पनि भएको थियो, घन्टीको नेता भोट माग्दै जानुभएको थियो, एकजना जनताले चाहिँ योपालि चाहिँ राज संस्था र हिन्दू राष्ट्र ल्याइदिनु होला, हामी घन्टीलाई नै हाल्ने हो भनेर उहाँले भन्नुभएको रहेछ। अनि जो नेता हुनुहुन्थ्यो उहाँले त केही पनि भन्नु भएन, तर पछाडिका कार्यकर्ताहरूले हो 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 घन्टीमै हाल्नुहोस्, ल्याउने हो ल्याउने हो भनेर भन्नुभयो अरे। त म मेरो विचारमा चाहिँ के भन्दाखेरि, अब हेर्नुहोस् यो राजनीति भने जेरी हो, जसले जेरी पकाउन सक्यो अब उसैले लाने हो। अब यो कुटो कोदालो गर्ने बिचरा जनताहरूले अब यो जेरी पकाएको कसरी बुझ्न सक्छन्? त्यही भएर मलाई चाहिँ के लाग्छ भन्दा, अब यो शास्त्रको आधारमा जनताहरूको दिमाग र जनताहरूको मस्तिष्क यो राजनीतिक जेरी बुझ्नको लागि योग्य हुँदैन। एकजना भावुक एउटा मस्तिष्क हुन्छ। त्यही भएर प्राचीन कालमा चाहिँ त्यही भएर जनताहरूलाई यो भार दिइँदैन थियो, यो नेताहरू छान्ने यो इलेक्सन सिस्टम हुँदैन थियो, सेलेक्सन सिस्टम हुन्थ्यो। बुद्धिमान विद्वान ऋषि सन्तहरूले नै नेता राजा छान्थे, त्यस कारणले जनताहरूको यो हेडेक हुँदैन थियो र उहाँहरूले बुद्धिमान शक्तिशाली ऋषिमुनिहरूले राजा, होइन उहाँहरूलाई त थाहा हुन्थ्यो नि त, कसैको बोली सुन्ने बित्तिकै थाहा हुन्छ नि त है, ऋषिमुनिहरूलाई त थाहा हुन्छ को के हो को के हो भनेर, भित्र बाहिर सबै स्क्यान गरिदिन सक्नुहुन्छ। बिचरा यो कुटो कोदालो गर्नेले कुन चाहिँ नेतालाई बुझ्न सक्छन्? बाहिर एउटा कुरा भनेर आइरहेको हुन्छ, भित्र अर्को होला, के होला के होला, भित्र के छ के छ होइन। त्यस कारणले गर्दा यो वैदिक युगको यो नै ठिक रहेछ कि सबै ऋषिमुनि ज्ञानी सन्तहरूले नै यो शासकहरू छान्ने, एउटा राम्रा छान्नुहुन्थ्यो, राम्रै हुन्थे है। हस्त राधेश्याम हरे कृष्ण, जे होस् जे होस् जनता जनार्दन हो। अब जनताको हातमा सबै शासन सत्ता छ भनिसकेपछि अब जनताले आफ्नो कर्म र आफ्नो भाग्य आफै कोर्दछन्। अब दुःख पाए उनीहरूकै, सुख पाए उनीहरूकै, भन्नु यति हो। तर जेरी पकाएको यो कुटो कोदालो गर्ने भने एकदम ज्ञानी एकदम विद्वानहरूले पनि बुझ्न सक्दैन, धेरै पढे लेखेका जनताहरूले पनि यो राजनीतिक जेरी बुझ्न सक्दैनन्।